त्यो बीचमा विभिन्न प्रकारका हत्या हिंसाहरू हुनेछन्। देशमा कल्पना नगरेका, इतिहासमा नसुनेका हत्या हिंसा त्यही पिरियडमा भयो। 22 महिनाको बच्चालाई आमाले काटेको छ, आफ्नै आमाले, जन्म दिने आमाले, आफ्नो छोराले आफ्नै आमालाई खुकुरी हानेर काटेको छ, जेठाजुले बुहारीले टुक्रा टुक्रा बनाएर काटेको छ, आफ्नै छोरीले आमा मारेको छ। शेरबहादुरजी राष्ट्रको लागि र पार्टीको लागि कुनैको लागि पनि म फलिफाप व्यक्ति चाहिँ होइन। यो मलाई कङ्ग्रेसका मित्रहरूले गाली नगरून्। उहाँ फलिफाप भएको चारपटक प्रधानमन्त्री बन्ने मान्छे कुन बेला चाहिँ उहाँले ऐतिहासिक काम एउटा काम गर्दै भए इतिहासले याद गर्थ्यो शेरबहादुर देउवाल। राजा ज्ञानेन्द्रजीले, पूर्व राजा ज्ञानेन्द्रजीले म फेरि राजा हुन्छु, फेरि पूर्ववत अवस्थामा मेरो वंशले गरे जस्तै श्रीपाँच लेखेर म छत्र र श्रीपेच लिएर चाहिँ त्यहाँ बस्छु होल्ड गरेर भन्ने सपना नदेखे हुन्छ। त्यो सपना दिवा सपना हो भनेर मैले पहिल्यै भनिसकेको छु। मन्दिर मन्दिरमा दुनियाँको माला लगाउँदै हिँडेर मात्रै राज संस्था फर्किन्छ? उहाँले गरेको भूमिका यतिन्जेलसम्म, यति वर्षसम्ममा हेर्नुभयो भनेदेखि संस्थाको लागि इतिहास बचाउनको लागि उहाँले के भूमिका गर्नुभयो? जिरो।
तर उहाँको
76 साल भिआइपीहरूको, ठुला मान्छेहरूको, भ्रष्टाचारीहरूको लाइन लाग्छ भनेर भनेको छु।
हो
ट्रेलर देख्नु भएको छ तपाईँहरूले। अब पुरै पिक्चर आउँदैछ बोर्डमा। पर्दाभित्र बसेका, टेन्टभित्र लुकेर बसेका, हाइडिङमा राखिएकाहरू अब उदाङ्गो हुँदैछन्। हेर्नुहोस्, अब यिनीहरूलाई लाइन लाग्दैछ। अब गाडिएका मुर्दाहरू बाहिर निस्केर छताछुल्ल गनाउँछन् एकपटक नेपालीको नाकमा। अनि नेपालीले बल्ल राज्यप्रति गर्व गर्ने ठाउँ आउँछ। राज्यको न्याय क्षेत्रमा कोटा प्रणालीबाट जाने हो। हाम्रो सिस्टम हामी कहाँ छौँ? नेपाली कङ्ग्रेसको कोटाबाट नियुक्ति भएकोले नेपाली कङ्ग्रेसको कुकुर आए पनि उसको फेभरमा कलम चलाउँछ। त्यहाँनिर जति जे भने उसले नुन खाएको छ, होइन र? यो प्रणाली समाप्त हुनुपर्छ। त्यो कुर्सीमा पुगिसकेपछि अहिले पनि नेपालको न्याय क्षेत्र विचलित छ, बिकेको छ। फर्सीको भाउमा कानुन बेच्ने न्यायाधीशहरूलाई कारवाही गर्नुपर्छ। कार्यकारीमा केही जिम्मेवारीको केही समय अपडाउनको स्थितिहरू आइदिन सक्छ।
कार्यकारी प्रधानमन्त्रीमा कस्तो जस्तै त्यसलाई अहिले व्याख्या गर्नु पर्यो।
कार्यकारीले कार्यवाहक बनाइदिन सक्नुहुन्छ कसैलाई, त्यो परिस्थितिहरू आइदिन सक्छ। बिचमा कोही छिर्छ। अब कार्यकारी राष्ट्रपति आलङ्कारिक होइन, राष्ट्रपति कार्यकारी हुने सम्भावना बेसरी छ। राष्ट्रपति जब कार्यकारी भइसकेपछि राष्ट्रपतिको मातहतमा पार्लियामेन्ट चल्छ। प्रधानमन्त्री भलै नामको लागि अरू भए पनि यो कोर्स अब सुरु हुन्छ। यसले कहिले पुरा गर्छ भन्दा अब 2022 लेखेर राख्नुहोस्। 2022 वामदेवजीको केही समयको लागि स्टार एकदमै हडलाइनमा छ,
उहाँको उदय हुँदैछ।
उदय हुँदैछ। मैले आदर्श नारी भनेर मैले हिमानीजीलाई, उहाँ एउटा आदर्श नारी हो, तर नेपालको लागि सधैँ अनिष्ट छ मोदी भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। त्यतिखेर पहिलो समयमा पनि मोदी नेपालको लागि अनिष्ट नै बन्यो। अहिलेको समयमा पनि जुन अहिले दोस्रो कार्यकाल पनि नेपालको लागि अनिष्ट नै बन्यो। केही न केही उपद्रव नेपालको लागि अलोकप्रिय हुने काम गरेकै छ उसले, होइन र? चाइनामा तपाईँको डोजर लगाएर हजारौँजनाको माथि डोजर लगाउँदाखेरि पपुलर भयो त सरकार। अब यहाँनिर जो जो यी बिचमा त्यहाँ छोड्यो, त्यहाँ छोड्यो, त्यहाँ 10वटा घर चार्ने बानी लागे कि आइमाई जस्ता छन् नि यहाँनिर, हो त्यो 10वटा स्वाद चाख्नेहरू चाहिँ अब सडकमा अलपत्र पर्छन्।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। र आज हामी जो अङ्ग्रेजी वर्ष 2020 अबको केही दिनपछि सुरु हुँदैछ, त्यसमा नेपाल र नेपालीको भविष्यफल के कस्तो देखिन्छ, साथै नेपालमा के कस्ता उतार चढावहरू देखिन थालेका छन्, यी विषयमा केन्द्रित हुन गइरहेका छौँ। र यसको निम्ति हामीसँग प्रख्यात ज्योतिषी डाक्टर रुद्रनाथ अधिकारी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद। र सम्पूर्ण नेपाल आज हेरेर बस्नुभएका र यससँग जोडिनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा आगामी इस्वी सम्वत 2020 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अब यो 2020 अङ्ग्रेजी वर्ष हो। अब हाम्रो त 2075, 76, 77 यस्तो छ नि त विक्रम सम्वत। अब हामी अलिकति भाग्यफलको कुरा, हामीसँग भाग्यसँग जोडिएका परिस्थितिहरूका कुरा बारेमा विश्लेषण गर्न गइरहेका छौँ। अब हामी मान्ने चाहिँ विक्रम सम्वत, तर हामी इस्वी सम्वतको बारेमा आफ्नो भाग्य खोजिरहेका छौँ। यो के कनेक्सन छ कि के हो?
यस्तो हो, अब यसको सम्बत भनेको प्राय गरेर प्रत्येक देशको आफ्नो आफ्नो सम्बत हुन्छ। प्रत्येक देशको जगत कुण्डली आफ्नो आफ्नो त्यो देशको राष्ट्र कुण्डली हुन्छ। अनि हरेक चिजको जन्मदाको साहित्यलाई कुण्डली भनियो। त्यो देशको हिस्टेरिकल केही चिज पोइन्टलाई उ गरेर आफ्नो आफ्नो देशको, जस्तो हिजरी सम्बत भनेर भन्छ इस्लामहरूको लागि, बुद्ध सम्बत भनेर हामी भन्छौँ चाहिँ बुद्धिस्टहरूको लागि बुद्ध सम्बत पनि छ। त्यसै गरी हामी हाम्रो अझै विक्रमी सम्बतभन्दा पछाडिको हाम्रो आफ्नै आइडेन्टिटीको नेपाल सम्बत पनि छ। यो हाम्रो आफ्नो गौरवको विषय पनि हो। अनि यसै गरी विश्वका विभिन्न देशका जस्तो सिख सम्बत गुरु नानकको जन्ममिति जन्म शताब्दीबाट चाहिँ तपाईँको सिख सम्बत भनेर सुरु गरिएको छ। अब सम्बत जस्तो जे भए पनि दिन उही हो, सातवटै दिन हो, सातवटै बार हो। त्यसपछि तिथि, बार, नक्षत्र, महिना यी सबै चिजहरू एउटै हुन्छन्। अनि त्यही चिजलाई तपाईँ भन्नुहोस् न, आठौँ महिनालाई अक्टोबर, नौौँ महिनालाई नोभेम्बर, दसौँ महिनालाई डिसेम्बर। अब यो त रोमनमा कसरी यसको नामाकरण गरियो संस्कृतबाट भन्ने कुरोहरू, यो कसरी काउन्ट गरियो, यसको मेथड छ। अनि यसलाई इस्वी सम्बतलाई सबैले अङ्ग्रेजी भाषा जब एक्टिभेट भयो, जन्म भयो, अनि त्यसपछि जेससको जन्म भयो, त्योसँग समेटेर विश्वले चाहिँ सजिलो इजी क्यालेन्डर बनाउनको लागि भनियो। विक्रमी सम्वत भनेको हाम्रो बार, तिथि, नक्षत्र, यो करण इत्यादिसँग समाविष्ट हुन्छ। अहिले पनि पात्रोमा इस्वी सम्वत मान्यता पनि ती चिजहरू सबै चिजहरू आखिरी चल्छ त्यसरी नै। त्यसले गर्दा नै इस्वी सम्वतको र हाम्रो विक्रमी सम्वतको हाम्रो सूर्य वर्षबाट सुरु गर्छौँ। अनि यिनीहरूको सूर्य वर्ष चाहिँ कसरी भन्दा जनवरीले किन मान्यो भने सूर्य मकर लाइनमा र कर्कट लाइनमा जाँदाखेरि दुई ऐन हुन्छ नि, दुई ऐनहरू हुन्छ, यी दुई उत्तरायण र दक्षिणायन। अनि गोलार्धमा चाहिँ त्यो हुँदाखेरि यिनीहरूले चाहिँ उत्तरायणबाट दक्षिणायनमा चाहिँ जाँदाखेरिको जुन समय हुन्छ, दक्षिणायनबाट उत्तरार्ध जाँदाकोलाई समयलाई चाहिँ ग्रिनविच टाइमलाई चाहिँ स्ट्यान्डर्ड टाइम मानेर त्यहीँको उसलाई चाहिँ उ गरेर त्यतिखेर ग्रिनविच उसमा चाहिँ तपाईँको हाम्रो यो ऐन परिवर्तन त्यति बेला नै हुने भएको हुनाले त्यसरी पनि र जिससको उसँग पनि यसलाई जोडेर सम्बन्ध छ।
जो सम्बन्ध छ।
अनि तिथि, बार, नक्षत्र, डेट त सबै उही हो, केही पनि फरक पर्दैन। आइतबार भन्ने दिन आइतबारै हुन्छ होइन। त्यसले गर्दा
यो आउँदो 2020 चाहिँ अब हाम्रो देशबाटै सुरु गरौँ, नेपाल र नेपालीका लागि कस्तो वर्षका रूपमा आउँदैछ?
अब कृष्ण सर, तपाईँकै यो लोकप्रिय च्यानलको माध्यमबाट, यो मिडियाबाट पनि मैले दुई चारवटा एक दुईवटा प्रेडिक्सनहरू गरेको छु। अडियन्सहरू अथवा दर्शकहरू साक्षी हुनुहुन्छ, एभिडेन्स त उहाँहरू हो। एनालाइसिस कसरी गर्नुभएको छ, मूल्याङ्कन कसरी गर्नुभएको छ, कतिको सार्थक भएका छन्। मैले कालखण्डमा केही कुराहरू बोलेको छु, विभिन्न मिडिया लगायत यहाँको लोकप्रिय मिडियामा पनि मैले केही चिजहरू पस्किएको थिएँ र ती चिजहरू आजको दिनमा कतिको इफेक्टिभ भएको छ, कतिको त्यो सत्य भएको छ, त्यो एनालाइसिस गर्ने त अडियन्सले, पब्लिकले हो होइन। अब 2020लाई मैले सूक्ष्म नजरबाट ज्योतिषीय दृष्टिको परिदृश्यबाट यसको क्यालकुलेट गर्दाखेरि अब यो जनवरी जुन छ, जनवरी महिनाको 24 जनवरी एन्ड अनवार्ड्स प्लानेट्सहरूको धेरै चेन्जिङको अवस्थाहरू आउँदैछ। त्यसले नेपाललाई ठुलो प्रभाव पार्दछ।
कस्तो चेन्जिङ?
यसको चेन्जिङ के भने नेपालको वृश्चिक राशि छ, वृश्चिक राशिबाट साढे साती कम्प्लिटली हट्दैछ। साढे सातीको प्रभाव नेपालबाट समाप्त हुँदैछ। अनि यसले एउटा नयाँ दिशा निर्देश गर्दैछ। उतराव चढावको स्थितिहरू त बनाउला। अब अहिले धनुराशिमा पञ्चग्रही योग बनिराखेको छ कृष्णजी, पञ्चग्रही योग बनिराखेको छ। यो यदा कदा बन्ने, पाँचवटा ग्रह एउटै हाउसमा गएर बस्ने भनेको यो यदा कदा बन्ने यस्तो किसिमको योग हो। अहिले पञ्चग्रही योग छ। अब तपाईँको 24 जनवरीबाट जुन छ शनि आफ्नै राशिमा मकर राशिमा, धनु राशिलाई छोडेर मकर राशिमा प्रवेश गर्दैछन्। अनि मकर र कुम्भ राशि शनिको आफ्नै राशि हो, दुईटा राशिको अधिपति छन् शनि। अनि यो पश्चिमाधिपति पनि हो, पश्चिम दिशाको यसले लिड गर्दछ।
अब यसको तपाईँको ज्योतिषशास्त्र अनुसार 35 दिन पहिलाबाट, 35 दिन शनिको राशि परिवर्तनको 35 दिन पहिलाबाट भूखण्डमा, प्रभावित भूखण्डमा लक्षण सुरु हुन्छ भनेर भने मैले तपाईँको यो वैशाख गएको वैशाखमा जुन यो वर्षको हाम्रो विक्रमी सम्वतको केही कुराहरू बोल्दाको समयमा यो वर्षको अन्त्यसम्म अथवा जनवरी अघिल्लो वर्षको जो 2020 को जनवरी जब सुरु हुन्छ त्यति बेलाको त्यसको पूर्वार्धमा नै अलिकता केही यो भूखण्डमा भारतवर्षमा विशेष गरी बम बारुद हत्या हिंसा केही चिजहरू, केही इस्युहरू, नयाँ इस्युहरू जन्मिन्छ र त्यहाँको जमिन तात्छ, सडक तात्छ, सरकारले आफैले गरेको निर्णय आफ्नै लागि घातक बन्न पुग्छ। यस्तो किसिमको अवस्थाहरू आउँछ भनेको थिएँ। त्यो चिजहरू अहिले भारतमा करिब करिब भारतको मकर राशि नै, अनि त्यो जुन नियम साइनबाट हेर्दाखेरि उसको मकर राशि नै छ, आफ्नो राशिमा गोचर भएको छ। अब शनिको पोजिसन उसको जगकुण्डलीमा हेर्दाखेरि घातक छ। त्यसले गर्दाखेरि अलिकता केही अलोकप्रियताहरू देशमा, अलिकता बम बारुदको अवस्थाहरू अथवा अलिकता सैन्य परिचालन गर्नुपर्ने, फोर्सलाई एक्टिभेट गर्नुपर्ने हाम्रो दक्षिण पश्चिमको अवस्था त्यो बन्दैछ। हाम्रो देशको लागि चाहिँ अब यहाँनिर के छ भने मैले तपाईँको कार्तिक महिनाको पहिलो उसमा नै सरकारमा केही फेरबदलको सम्भावना छ भनेर त्यतिखेर पनि भनेको थिएँ। सरकारमा फेरबदल भयो होइन र, मन्त्रीमण्डल चेन्ज हुनु सरकारमा फेरबदल हो, यसलाई कसरी मान्ने? सरकार नै चेन्ज भएर मैले अर्कै दलको पाकिस्तानको पार्टी आएर यहाँ रुल आउट गर्छ भने त होइन।
ठिक ठिक, केही फेरबदल भयो।
हजुर, केही फेरबदल भयो नि। फेरबदल भनेको कुरो लो यहाँ केही घातक योग बनेको छ भन्दा सबै सखाप हुन्छ भने होइन, तर केही जनधनको क्षति हुन्छ भन्दा क्षति हुन्छ, सडक तात्छ भनेको समयमा केही सडक तात्छ होइन र, त्यो प्रभाव त अवश्य बनाउँछ, प्लानेट्सको प्रभाव हुन्छ। अनि त्यसै गरी अब नेपाल एकातिर गएर 7.5बाट निवृत्त हुँदैछ, मुक्त हुँदैछ शनिको पन्जाबाट। 7.5 वर्षको लङ टाइम, धेरै उतराव चढाव, धेरै चेन्जिङ, धेरै उथल पुथलको अवस्थाहरू नेपालले भोग्यो। अब 7.5को दुष्प्रभावबाट कम्प्लिटली रिलिज हुँदैछ अनि यसले अलिक
त्यो भनेको राम्रोतर्फ अब मुलुक जान्छ, दशाले छोड्दैछ।
राम्रोतर्फ मुलुक छोड्दैछ। अनि 29 मार्च, अब यही अङ्ग्रेजी वर्षको हिसाबले म यो अङ्ग्रेजी महिनाकै हिसाबमा डेट भन्छु, 29 मार्चसम्म जुन छ यो प्लानेट्सले कम्प्लिटली एउटा कोर्स लिन्छ र त्यति बेला पनि सरकार शासकमा केही अपडाउनको अवस्थाहरू, चेन्जिङको अवस्थाहरू देखिन्छ। केही चेन्जिङ, जिम्मेवारीमा चेन्जिङ आउँछ, त्यति बेलासम्ममा केही चेन्ज गराउँछ शासक प्रशासक, कार्यकारी होस् अथवा कार्यकारी निमित्त कार्यकारी होस्, केही चेन्जिङ गराउने बेला आएको छ।
द्वन्द्व पनि हुन्छ
अनि द्वन्द्वको अवस्था भने द्वन्द्वको त्यो अवस्थामा भन्दा विदेशमा भन्दा अब संयोग हिजो फुट्ने जति फुटिसके, टुट्ने जति टुटिसके, विदेशमा जति भइसक्यो, छताछुल्लो भयो, सबै भयो। अब नयाँ समीकरणहरू सुरु हुन्छ।
29 मार्चपछि,
29 मार्चसम्ममा एउटा कोर्स लिन्छ, मार्चसम्ममा।
ए जनवरीबाट मार्चसम्म।
29 मार्चपछि बृहस्पति अतिचार हुनु, शनि वक्र हुनु, यो मेसम्म फेरि यो अपडाउनको स्थितिहरू, त्यतिखेर अलिकता अप्ठ्याराहरू अनि अलिकता आन्दोलनको अवस्थाहरू त्यति बेलासम्म यो मेको महिनासम्म, यानि कि जेठको महिना अन्तिमसम्म
अब सिधा सिधा भन्दाखेरि अब शनिले छोड्ने हो भने यो सरकारको अवस्था पनि राम्रो, सत्तारूढ पार्टीहरूको अवस्था राम्रो होइन, त्यही बुझ्ने हो।
अलिकता शासनमा सत्तामा अथवा रुल आउट गर्ने उसमा अलिकता जुन विदेशनाको अवस्थाहरू हिजो चरम उत्कर्षमा जुन पुगेको थियो त्यो अलिकता न्यून हुन्छ, मत्थर हुन्छ। अनि यहाँका अहमताको सट्टामा केही करेक्सनमा सरकार आउँछ, केही करेक्सनमा सरकार आउँछ,
यो त प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका लागि त राम्रो भयो नि त।
उहाँको लागि राम्रो अथवा पार्टीको लागि राम्रो होस्, समग्र देशवासीको लागि नै चाहेकै त्यही छ।
होइन र?
भनेपछि भाग्य चढेको हो हाम्रो प्रधानमन्त्रीज्यूको।
अब राम्रो छ, अब राम्रो दिन आएको छ होइन। प्रधानमन्त्रीजीको मैले भनेको छु त्यतिखेर तपाईँले कसरी हेर्नु भएको छ, मैले 21 महिना केपी ओलीजीको स्वास्थ्यले साथ दिन्छ भनेर शपथ खाएको 21 महिना चुनाव जितेको होइन, शपथ लिएको, प्रधानमन्त्रीको शपथ लिएको 21 महिनासम्म स्वास्थ्यले साथ दिन्छ भनेर ठिक्क 21 महिनामा अपरेसन भएको छ। तपाईँहरूले कसरी हेर्नु भएको छ? अब यो त अडियन्सले कसरी हेर्नु भएको छ? अनि यो मैले चाहिँ चुनाव त्यतिखेर राष्ट्रिय चुनावभन्दा 3 महिना पहिला गरेँ, फोरकास्ट गरिसकेको थिएँ उहाँ प्रधानमन्त्री हो, निर्विकल्प प्रधानमन्त्री हो, शक्तिशाली रूपमा पार्टी त्यसरी आउँछ र 21 महिना उहाँको हेल्थले साथ दिन्छ भनेको थिएँ। अब यो बिचमा मैले केही कुरोहरू मैले तपाईँलाई भनेको छु, यो कुरोहरू कार्यकारीमा केही जिम्मेवारीको केही समय अपडाउनको स्थितिहरू आइदिन सक्छ।
कार्यकारी प्रधानमन्त्रीमा कस्तो, जस्तै त्यसलाई अहिले व्याख्या गर्नु पर्यो।
कार्यकारीले कार्यवाहक बनाइदिन सक्नुहुन्छ कसैलाई, त्यो परिस्थितिहरू आइदिन सक्छ। बिचमा कोही छिर्छ केही समय
यो जनवरीदेखि 29 मार्चको बिचमा
मार्चको बिचमा यो परिस्थिति केही एनाउन्स हुन सक्छ, यस्तो किसिमको परिस्थितिहरू आइदिन सक्छ।
अरूलाई कार्यकारी बनाउने,
बनाउने अरूलाई कार्यवाहक कार्यकारी भने पनि केही समयको लागि यसलाई कन्टिन्युटी त दिनु पर्यो
यो बिचमा राष्ट्रपतिको हल्ला चलाछन् राजनीतिक रूपमा, राष्ट्रपतिज्यूलाई कार्यकारी दिने भन्ने
कोर्स। अब म तपाईँलाई भनौँ, लेखेर राख्नु होला, तपाईँको मिडियाबाट भनेको छु, देश यो अवस्थामा रहँदैन, नयाँ चिन्तन, नयाँ विचार र नयाँ समीकरणमा जानुपर्छ। र अब कार्यकारी राष्ट्रपति आलङ्कारिक होइन, राष्ट्रपति कार्यकारी हुने सम्भावना बेसरी छ। राष्ट्रपति जब कार्यकारी भइसकेपछि राष्ट्रपतिको मातहतमा पार्लियामेन्ट चल्छ, प्रधानमन्त्री भलै नामको लागि अरू भए पनि यो कोर्स अब सुरु हुन्छ। यसले कहिले पुरा गर्छ भन्दा अब 2022 लेखेर राख्नुहोस्, 2022
2022मा हुने हो,
2022सम्ममा यो कोर्स त थाहा नै हुन्छ, अब उठान हुन्छ, महसुस सबैले गर्छन्।
यो 2020 भित्रै होइन।
गरिसकेपछि 2020 भित्र यसको विषयवस्तुहरू जन्मिन्छ। कुरो बुझ्नु नि। अब गन्तव्य कहाँबाट जान्छ भने मैले एउटा कुरो बोलाइदिन्छु, केही समय इतिहासले कमरेड प्रचण्डलाई एउटा स्पेस दिँदैछ भनेर मैले त्यो कुरोहरू भने।
त्यो यस्तो अहिलेको सिस्टममा गडबड भएर राष्ट्रपति कार्यकारी हुने हो कि भोलिको दिनमा निर्वाचनपछि प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था संविधानले गरेर त्यो अनुसारको हुने हो? किनभने 2022 त लामो गयो, हामी 2020मा गर्दैछौँ, 2 वर्षपछि
2020मा छु राजा, 2020देखि टेकअप गरेर यसलाई चाहिँ स्टार्टिङ गरेर यसलाई त्यो लेभलमा पुर्याउनको लागि नै 2020 भन्ने एक वर्ष भयो, 2021ले के अहिलेको व्यवस्थामा गडबडी भएर यो डिजर्भ भएर यो यसलाई उ गर्नभन्दा यो हामीले अवलम्बन गरेको परिकल्पना गरेकोमा केही त्रुटिहरू छन् है।
नै अहिलेकै व्यवस्थामा अहिलेकै सिस्टममा गडबडी भएर हुने हो कि
अब हामी यसरी गइयो भने राज्य शासन प्रणाली स्ट्रङ हुनसक्छ भनेर सबैले यसलाई चाहिँ परिमार्जनको भाषामा चाहिँ एड्रेस गर्दै भने त भइगयो नि, महसुस गऱ्यो भने।
यो 2020मा चाहिँ उदयको हुँदैछ, कसको चाहिँ भाग्योदय राम्रो छ नेताहरूमा,
नेताहरूमा हजुर, अब यो शासकहरूमा जसरी यो बिचमा एकदमै अब प्रचण्डजीको मिथुन राशि हो, उहाँको मिथुन राशिमा शनिको अडैयाको प्रवेश भइराखेको छ एकातिर।
शासकहरूमा?
अनि उहाँको अहिलेसम्म यो 24 जनवरीभन्दा पहिला उहाँले गर्नुपर्ने डिसिजनहरू क्विकमा गर्नुपर्छ, मेरो तर्फबाट गर्नुपर्ने चिजहरू उहाँले चाहिँ क्विकमा गर्नुपर्छ। अनि उहाँको कुण्डलीमा जुन छ शनिको पोजिसन चाहिँ राम्रो छ, उहाँको लागि घातक छैन शनि, कुरो बुझ्नुभयो नि। शनिको पोजिसन राम्रो भएको हुनाले शनिले उहाँलाई डोर्याउँछ कि अलिकति मञ्चमा पुर्याउँछ कि भन्ने किसिमको, मञ्चमा त उहाँ यसै पनि हुनुहुन्छ शक्तिशाली। मैले त्यति बेला पनि हजुरकै मिडियाबाट भनेको थिएँ, तपाईँको प्रश्न थियो प्रधानमन्त्री वा पार्टी अध्यक्ष भनेर भन्दा दुईवटा मध्येमा एउटामा उहाँ कार्यकारी पुग्नुभयो।
कार्यकारी पुग्नुभयो,
अनि त्यसै गरी अब तपाईँको अबको अवस्थामा मैले देखेकोमा वामदेवजीको केही समयको लागि स्टार एकदमै हडलाइनमा छ,
उहाँको उदय हुँदैछ।
उदय हुँदैछ। उहाँले केही समय, मैले पहिला पनि हाँसो लाग्दो कुरोमा भनेको थिएँ, तिगडमबाज हुनुहुन्छ, तिगडमको माहिर हुनुहुन्छ उहाँ, अनि उहाँको तिगडमले काम गर्छ। अनि अलिकता उहाँले त्यति बेला पनि मैले हजुरकोमा असारमा भन्दाखेरि वामदेवजीको केही तिगडौँले काम गर्छ, अलिकति शक्तिमा आउनुहुन्छ भनेर सङ्गठन प्रमुख आदि जस्तो ठाउँमा त
अब उहाँ शक्तिमा आउने भनेको पार्टीको उपाध्यक्ष बनाउँदैछन्, त्यो प्रक्रियामा छ, अरू के हुन्छ र?
उपाध्यक्ष होइन होइन
उहाँ सांसद होइन, प्रधानमन्त्री होलान् भन्ने पनि छैन।
होइन होइन, बिचा छिर्न समय आयो भनेदेखि कहाँदेखि के हुन्छ हजुरले त्यो कल्पना गर्न सक्नुहुन्छ?
वामदेवको प्रधानमन्त्री हुने सम्भावना देखिन्छ? वामदेवको
सम्भावना।
छ?
अब यहाँनिर म तपाईँले एउटा कस्तो भने यो ग्रहको गोटी र सम्भावना मेरो परिदृश्यको कुरो गरौँ है त, मेरो एनालाइसिस यो चाहिँ कस्तो भने मैले त्यो एउटा पोजिटिभ फर्म देखिराखेको छु ज्योतिषीय दृष्टिकोणबाट, यस्तो छ भन्ने कुरा आफ्नो ठाउँमा होला, एनालाइसिसको अर्को पाटो पनि केही हुन्छ, दुइटैलाई एक ठाउँमा राखेर मैले मूल्याङ्कन गर्दाखेरि चाहिँ के छ भन्नु होला भने प्रचण्डजी शक्तिशाली प्रधानमन्त्रीको परिकल्पना अघिल्लो चुनावसम्मलाई उहाँ शक्तिशाली कसैको सपोर्ट नलिकन आफूलाई निर्विकल्प प्रधानमन्त्रीको क्यान्डिडेट बनाउनको लागि बिचमा वामदेवजी छिर्न सक्नुहुन्छ।
के भूमिका हुन्छ वामदेवको त्यो बेला? अब शक्तिशाली प्रधानमन्त्री प्रचण्डलाई बनाउने हो भने वामदेव त्यो बेलामा के भूमिकामा आउनुहुन्छ?
अनि होइन अगाडि त्योभन्दा प्रचण्ड
ए, प्रचण्ड शक्तिशाली प्रधानमन्त्री हुनुभन्दा अगाडि वामदेव प्रधानमन्त्री हुने सम्भावना।
अगाडिको स्पेसमा भ्याकुममा जुन छ वामदेव प्रधानमन्त्री हुने सम्भावना धेरै छ। अब यो चिजलाई कसरी हेर्नु भएको छ तपाईँले? अनि यसमा अब ईश्वर पोखरेलको वृष राशि हेर्नुहोस् होइन, प्रचलित नाम राजनीति र उसमा चाहिँ व्यापारमा, व्यवहारमा र व्यवसायमा चाहिँ प्रचलित नाम नै हुन्छ। मैले इभन ईश्वर पोखरेलजीको कुण्डली हेरेको छैन।
वृश्चिक राशि, वृष राशि ईश्वर पोखरेलको।
वृष राशि ईश्वर पोखरेलको, वामदेव राशिको पनि के अरे वामदेव गौतमको पनि वृष राशि, कुरो बुझ्नु भएन। अब उहाँहरू दुईटाको वृष राशि, वृष राशिको एउटै राशिमा दुईटै वृष राशि शक्तिशाली भइरहेको छ। अब वृष राशिको एकदमै राम्रो समय आइरहेको छ 2025सम्म। अब हेर्नुहोस् बिचमा 2022सम्म त यिनीहरू स्ट्रङ रहन्छन् नै रहन्छन्, किन
वामदेव गौतम र ईश्वर पोखरेल 2025सम्म शक्तिशाली।
शक्तिशाली छन्। त्यसमा पनि 2022सम्म जुन छ, 2022सम्मको अवस्था चाहिँ मे 2022 सम्मको अवस्था यिनीहरूको लागि एकदमै, किनभने वृष राशिको लर्ड शुक्र हो, शुक्रको परम मित्र शनि आफ्नै घरमा मजबुत हुँदैछ, मित्रको सहयोग पूर्ण रूपले वृष राशिले पाउनेछ। तर इन प्यारलमा कम्पिटेटिभली हेर्दाखेरि नै उहाँहरूको हेर्दाखेरि जुन वामदेवजीको स्टारको पोजिसन, वामदेवजीको तिनवटा स्टारहरू एकदम स्ट्रङ बनिरहेका अवस्था छ, तिनटै शक्तिशाली ग्रहहरू पोजिसनमा शुक्र उहाँको राशिको स्वामी, परम मित्र शनि, त्यसपछि गएर बृहस्पति, यी तिनटै उहाँको स्ट्रङ पोजिसनमा बन्दैछ होइन।
यो चाहिँ 2020 भित्रै हुने हो कि के हो?
भाग्यभाव 20 भित्रै।
2020 भित्रै वामदेव प्रधानमन्त्री हुने सम्भावना प्रबल छ।
अब त्यहाँनिर हेर्दाखेरि मैले कम्पेरिटिभली हेर्दाखेरि चाहिँ ईश्वर पोखरेलजीको भन्दा बिचमा सम्भावना वामदेवजीको देखाएको छु।
दुईटैको वृष राशि भए पनि ईश्वरभन्दा वामदेव बलिया छन्।
भए पनि वामदेवको कुण्डलीको हिसाबले शुक्र उहाँको स्ट्रङ र मङ्गल पनि उहाँको पोजिसनमा 10th हाउसमा मङ्गलको दृष्टि पूर्ण रूपले रहेको हुनाले वामदेवलाई केही समय बलियो मान्छे बनाइराखेको छ प्लानेटले। अनि त्यसले गर्दाखेरि अब यो सम्भावनाहरू मैले चाहिँ अलिकति देखाएको छु, तर वामदेवजीको धेरै लामो समय होइन, कुरो बुझ्नुभयो नि, वामदेवजीको धेरै लामो समय होइन। अनि त्यो बिचमा ठ्याक्कै 2022लाई तपाईँले कसरी हेर्नु भएको छ? 2022को लास्ट भनेको हाम्रो फेरि चुनाव हो होइन, आवधिक निर्वाचन।
हो, आवधिक निर्वाचन।
अनि त्यो घोषणासम्मको स्टार वामदेवजीको स्ट्रङ बन्नु, अगाडिको लागि प्रचण्डजीको लागि फेरि उहाँको राशिबाट वृष राशिमा 23 सेप्टेम्बरमा राहु जाँदैछ, इन्डिपेन्डेन्ट उहाँको चाहिँ जुन ग्रह छ अलिकता सेप्टेम्बरबाट फेरि अलिकति पोजिटिभ हुने, अनि उहाँ प्रचण्डजीको समर्थन वामदेवजीले पाउने, अनि त्यसपछि वामदेवजीले त्यहाँनिर अलिकति ठ्याक्क टेकोमा टेकिसकेपछि अगाडिपट्टि प्रचण्डको प्लानेट्सले काम गर्ने, अनि एउटा विधान त्यहाँनिर जुटाउनलाई उहाँले चाहिँ एउटा कोर्स अगाडिपट्टि राख्ने, कार्यकारी राष्ट्रपति हुनु पऱ्यो, प्रेसिडेन्सियल रुलमा जानु पऱ्यो भनेर उहाँले प्रस्ताव उहाँकै मुखबाट आउने, अनि त्यसपछि त्यसमा समर्थन जुट्ने भयो भने राष्ट्रपति प्रणाली अगाडि बढ्छ।
राष्ट्रपति विद्या भण्डारीज्यूको के देखिन्छ?
अब उहाँको जुन छ यो मैले त्यति बेला पनि मैले सायद भनेको थिएँ,
किनभने कतिपय ठाउँमा छ भाग्य छ भन्दैमा डोकोमा दुध दोहेर त अड्किँदैन नि।
डोकोमा अट्दैन। अब उहाँ अल्पकालीन समयमा बिचमा नै उहाँको विकल्प खोजिन्छ भन्ने चाहिँ मलाई लाग्दैन। मैले उ गर्दाखेरि बिचमा नै राष्ट्रपतिको विकल्प कुनै अगाडि आउला भनेर चाहिँ मैले सोचेको छैन। तर यो बिचमा नयाँ कोर्स आइदियो र त्यो नयाँ कोर्सले अटोमेटिक रिजर्भ गरिदियो भनेदेखि उहाँ विस्थापित हुन पनि सक्नुहुन्छ, सम्भावना 2022
अरू को राइज हुँदैछ नि बिचमा
राष्ट्रपतिको लागि
होइन, भाग्यद्वारा शासन सत्तामा शक्तिशाली को हुँदैछन्?
ए शासन सत्तामा। अब ए कृष्ण सर, अब यो त मैले तपाईँ लगायत तपाईँको मिडियामा अहिलेसम्म अभिलेख छ, युट्युबमा अभिलेख छ। मैले के भनेको थिएँ त्यति बेला भनेदेखि यो असारको महिनापछि एउटा नयाँ तत्त्वले, नयाँ विचारले, नयाँ धारणाले अथवा नयाँ एथिक्सले सडक तताउँछ भनेर भनेको थिएँ। ज्ञानेन्द्र साई र रवि लामिछानेको इस्युले किन नहोस्, पब्लिकको एउटा जनलहर सरकारप्रतिको विदेशमा छताछुल्लो भयो,
थुप्रै विधेयकहरूका विरुद्धमा सडक तातेकै हुन्।
विरोध तातेकै हुन् होइन र? त्यो अवस्थाहरू सिर्जना भयो। सरकार अति अलोकप्रिय र आलोचित हुनेछ भनेको थिएँ मैले। त्यो बिचमा विभिन्न प्रकारका हत्या हिंसाहरू हुनेछन्, देशमा कल्पना नगरेका, इतिहासमा नसुनेका हत्या हिंसा त्यही पिरियडमा भयो। 22 महिनाको बच्चालाई आमाले काटेको छ, आफ्नै आमाले, जन्म दिने आमाले, आफ्नो छोराले आफ्नै आमालाई खुकुरी हानेर काटेको छ, जेठाजुले बुहारीले टुक्रा टुक्रा बनाएर काटेको छ, आफ्नै छोरीले आमा मारेको छ। कस्ता कस्ता ऐतिहासिक इतिहासमा कल्पना गर्न नसक्ने किसिमका घटनाहरू घटे भन्नुहोस् त। हाम्रो देशमा सोच्नै नसक्ने किसिम, एउटै परिवारका 6-6 जना 7-7 जना नरसंहार भयो होइन। यस्ता किसिम के सबैको परिवार संहार हुन्छ भन्ने यस्ता किसिमका ऐतिहासिक घटना, अप्रिय घटनाहरू घट्नेछन् भने हो, ती घटनाहरू घटेका छन्। अनि यो बिचमा अब तपाईँको जुन ऊ छ अगाडिपट्टि कस्तो चिजको उदय हुँदैछ भनेर भन्दाखेरि मति भ्रष्ट गर्दछ। अहिलेको फेरि यो अब हामी 2077 को नजिकमा पनि छौँ, 4 महिना बाँकी छ है, 4 महिना बाँकी छ।
हो।
अब 4 महिनापछि संवत्सरको नाम छ प्रमादी। 47औं यो 60 संवत्सरमध्ये 47औं संवत्सर अनि 10औं युगमा यो बृहस्पति उसको गणना अनुसार निकाल्दाखेरि 47औं संवत्सर हाम्रो प्रमादी नामको संवत्सर आउँछ। हाम्रो विक्रमी संवत्मा जाँदाखेरि प्रमादी नामको संवत्सरले के गर्छ भन्नुहोला भने अन्तिम जित हासिल गर्छ, तर आफ्नो एकलौटी ढङ्गबाट सत्तामा भएको पार्टीले निर्णय गरेर लाद दिन्छ, त्यहाँ छिराइदिन्छ, बिचमा बल छिर्छ ग्राउन्डमा, अनि गोल कसको पोल्टामा जान्छ त्यतिखेर भन्ने सबैको खुट्टामा बल पुग्छ, तर गोल गर्ने एउटै हुन्छ, 12 जनाले गोल गर्दैनन् क्या, एउटा गोल एउटाको हातमा हुन्छ एकपटक। अनि त्यति बेलाको बेला नसोचेको व्यक्तिहरू चाहिँ बिचमा छिर्ने र एउटा नयाँ कोर्सले प्रवेश गर्छ। अब यो याद गर्नुहोला, फागुन पछि जुन मैले अहिले पनि दोहोऱ्याउन चाहन्छु, यसको पछाडिपट्टि दर्शकहरू, अडियन्सहरू जो हुनुहुन्छ, अलिकता मलाई चाहिँ के लाग्छ भन्नुहोला नि, त्यो विवेकको लेभल पनि हो, उहाँहरूसँग गुनासो छैन मेरो, तर अलिकता चित्त दुखाइको कुरो के हो भने यस्ता अपशब्दहरू मिडियामा छताछुल्ल पारेर आफ्नो हैसियतलाई उजागर गर्नुहुन्छ उहाँहरू, जुन कुरो भएरै छोड्नु छ हुन्छ, त्यो कुरोहरूलाई हामीले त त्यो एउटा प्लानेट्सको ज्योतिषीय दृष्टिकोणबाट सबैको आफ्नो विधा हुन्छ, सबैले गाडी बनाउन थाल्छ, त्यो गाडी रोडमै चल्छ भन्ने कुरो छैन होइन र। कृषिमा कसैले काम गरेको हुन्छ त्यो धान फलेर नै उसले सबै कुरो बोरामा हालेर ढुकुटीमा राख्छ होइन र, केही हुनसक्छ त्यो कुरोहरू।
ठिक छ,
तर मैले मेरो विधाको कुरोलाई मैले आफूले अगाडि राखेर बोल्न नपाउने।
ठिक हो। अब यसमा पतन चाहिँ कसको हुने देखिन्छ त?
हजुर,
पतन
पतन केही समयको लागि शेरबहादुरजीको ओह्रालो लागेको छ।
शेरबहादुर देउवा कहिलेसम्म ओह्रालो उहाँको?
यो ओह्रालो उहाँको लागि अब निकै अलिकति लामै छ।
पार्टीमा पनि उहाँ कमजोर, पार्टीमा
सबैतिर सबै पार्टी नै उहाँले कमजोर बनाउँदै हुनुहुन्छ,
अझै कमजोर हुन्छ काङ्ग्रेस।
अझै कमजोर हुन्छ कङ्ग्रेस। मैले त्यति बेला चुनावभन्दा पहिला भनेको थिएँ, इतिहासमा कङ्ग्रेसले धेरै नराम्रोसँग कङ्ग्रेसले झड्का बेहोर्दैछ भनेर मैले जुन कुरो भनेको थिएँ। अनि शेरबहादुरजी राष्ट्रको लागि र पार्टीको लागि कुनैको लागि पनि उहाँ फलिफाप व्यक्ति चाहिँ होइन। यो मलाई कङ्ग्रेसका मित्रहरूले गाली नगरून्। उहाँ फलिफाप भएको चारपटक प्रधानमन्त्री बन्ने मान्छे कुन बेला चाहिँ उहाँले ऐतिहासिक काम एउटा काम गर्दै भए इतिहासले याद गर्थ्यो शेरबहादुर देउवाल।
त्यो हिसाबबाट पनि विश्लेषण भयो र उहाँलाई ज्योतिषीय दृष्टिकोणबाट पनि उहाँको ओह्रालो लाग्ने देखियो।
छैन छैन, मैले ज्योतिषीय दृष्टिकोणबाट
प्रधानमन्त्री ओलीज्यूको के छ? उहाँको पनि डाउनफलै हो।
अब ओलीजीको मैले त मसँग त अब त्यो कुरोहरू प्रत्यक्ष परोक्ष कुनै पनि मेरो कन्सर्न होइन। मैले उहाँसँग पाएको, उहाँको डेट अफ बर्थ पाएको छु, चार्टलाई निहालेर देशका टप व्यक्तिहरूको कहिलेकाहीँ समय मिल्दाको समय व्यस्त हुन्छु, समय मिल्दाको समयमा यसो हेर्छु, अनि त्यो हेर्दाखेरि अब उहाँको स्वास्थ्यले परिवेशले अब किनभने यही बिचमा उहाँको स्वास्थ्यको अलिकति अपडाउनको स्थिति देखिएकै छ, अनि त्यो बिचमा नै केही
त्यो अपडाउनकै स्थिति भनेको उहाँको ज्यानमै खतरा हो।
होइन, ज्यानमा खतरा भन्नाले तल स्वास्थ्यले अलिकति तलमाथि जिगज्यागको अवस्थाहरू, अनि अलिकता ठिक भयो अलिकति ठिक भएन। अब यो उहाँले चाहिँ एउटा अगाडिपट्टि 24 जुन छ, 24 जनवरी एन्ड अनवार्ड्सको जुन समय छ, त्यो समय उहाँले ट्रिटमेन्टको समय हो, त्यो एउटा तय होला। अनि उहाँले त्यो बिचमा केही चिज बिचमा छिर्छ, बिचमा छिरिसकेपछि उहाँले ब्याक स्पेस नपाउने हो कि, need to be more alert गरे जस्तै हो।
वामदेव र ईश्वरको अघि हामीले विश्लेषण गरे जस्तै त्यो बिचमा उहाँलाई स्पेस पाउन गाह्रो हुनेछ।
पछि ब्याक स्पेस उहाँले रिटर्न ब्याक टु प्रिभियस स्पेसमा चाहिँ अलिकति गाह्रो हुने हो कि, त्यसमा चाहिँ need to be more careful. उहाँ हो चलाख चौकुन्ना व्यक्तित्व हो, दिमागको धनी हुनुहुन्छ, त्यसमा त हामीले प्रशंसा मैले चाहिँ आफ्नो ठाउँबाट उ गर्छु। तर
स्वास्थ्यले साथ नदिए पनि दिमाग पनि सुस्त हुन्छ नि।
हुन्छ नै, इन्जिनमा एउटा बोल्ट कमजोर भयो भनेदेखि पनि समग्र इन्जिनमै पर्छ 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 पर्छ।
जस त्यसको असर ओलीज्यूमा पर्नेछ। अनि यहाँले चाहिँ ग्रह दशाहरू यसो सबै चिज हेर्दाखेरि राज संस्था पूर्व राजाको राम्रो छ भनेर भन्नुहुन्थ्यो विगतमा,
पूर्व राजाको भन्दा पनि मैले एउटा कुरो कटाक्षसँगै भनेको छु, राजा ज्ञानेन्द्रजीले, पूर्व राजा ज्ञानेन्द्रजीले म फेरि राजा हुन्छु, फेरि पूर्ववत अवस्थामा मेरो वंशले गरे जस्तै श्रीपाँच लेखेर म छत्र र श्रीपेच लिएर चाहिँ त्यहाँ बस्छु होल्ड गरेर भन्ने सपना नदेखे हुन्छ।
हृदयेन्द्रको।
त्यो सपना दिवा सपना हो भनेर मैले पहिल्यै भनिसकेको छु। अनि उहाँले जसरी उहाँका दायाँ बायाँ जो जति होलान्, उहाँले पहल के गर्नुभयो आफ्नो ठाउँबाट, त्यो ऐतिहासिक धरोहरलाई बचाउनको लागि उहाँको योगदान के भयो? दार्शनिक र कसैको सिम्प्याथिक भोट लिएर मात्र राजा भइन्छ, फ्याँकिएको राजसंस्था। उहाँ निष्क्रिय व्यक्तित्व हो, मैले भन्नु पर्दाखेरि उहाँ निष्क्रिय हो। मन्दिर मन्दिरमा दुनियाँको माला लगाउँदै हिँडेर मात्र राजसंस्था फर्किन्छ। उहाँले गरेको भूमिका यतिन्जेलसम्म यति वर्षसम्ममा हेर्नुभयो भनेदेखि संस्थाको लागि इतिहास बचाउनको लागि उहाँले के भूमिका गर्नुभयो? जिरो।
तर उहाँको त तेस्रो पटक राजा हुने त्यो छ रे नि त,
खै कसले देख्यो? मैले देखिनँ, मैले देखाएको छैन।
त्यो छैन।
मैले त उहाँले जे भोग गर्नुभयो that good enough भनेर भन्छु, त्यही नै एकदमै सफिसियन्ट हो उहाँको लागि। अनि त्यो अर्को चिज, एउटा कुरो मैले उहिल्यै भनेको छु, उहाँ अभिभावक, त्यो संस्थाको त्यो ऐतिहासिक धरोहरको प्रतीकलाई कहीँ न कहीँ स्पेस बनाउनको लागि म अभिभावकत्व निर्वाह गर्न तयार छु। यो ऐतिहासिक प्रतीकलाई बचाउन राज्यले चाहेको, जनताले अपेक्षा राखेको खण्डमा भनेर उहाँले त्यो गर्नु पर्यो नि। त्यो भयो भने नाति पनातिहरूले इतिहासमा कहीँ स्पेस पाएर दुनियाँ देशमा छन् है प्रतीकको रूपमा रहेका।
अब यहाँले हिमानी र हृदयेन्द्रको चाहिँ साह्रै राम्रो भनेर भन्नुभएको थियो, तर त्यसअनुसार पनि विकास भएका लक्षणहरू केही देखिएनन्।
हजुर हजुर, विकास भएका लक्षणहरू यहाँ केही ब्यारियरहरू छन्। अब समय अलिकति पोजिटिभ आएको छ, इतिहासमा अलिकता सबैले त्यसलाई पोजिटिभली त्यो भन्दैमा हाउगुजी जुगो भनेर सोच्न हुँदैन क्या। त्यो ऐतिहासिक प्रतीकको रूपमा हामीहरूले त्यसलाई कहीँनिर राख्दा यत्र 22,000 चाहिँ उसलाई हामीले पाल्न सक्छौँ भनेदेखि एउटा परिवारलाई कहीँ थुपुक्क राखिदिएर केही सुविधा दिएर राखिदिँदाखेरि हाम्रो देशको इतिहास बच्छ भनेदेखि राख्दिँदा भइगयो होइन। त्यसमा कसैको सहमति जुट्न सक्छ, समय आउनु पऱ्यो, लेट टु कम टाइम होइन। अनि होइन मैले
राज संस्था फर्किने देखिन्छ र
राज संस्थाको
अथवा भनौँ हिमानी र हृदयेन्द्र मध्ये कोही एउटा
एउटा स्पेस पाउँछ। मैले आदर्श नारी भनेर मैले हिमानीजीलाई, उहाँ एउटा आदर्श नारी हो। उहाँको विचारहरू जुन छन् निर्विवादित रूपमा होसियारीपूर्वक
2020 भित्रै राज संस्था फर्किन्छ।
राज संस्था फर्किनुभन्दा यो एउटा स्पेस कहीँनिर एउटा सहमति जुट्छ कि यो ऐतिहासिक यहाँ लिएर आएर हामीले विभिन्न देशका गणमान्य व्यक्तित्वहरू आउँदाखेरि हाम्रो पुरानो प्रत्येक इतिहासको चिन्ह, हाम्रो पहिचान अथवा हाम्रो ऊ चाहिँ यो हो है भनेर त्यहाँ लिएर गएर झुकाइदिँदा हामीले गौरव गर्ने नै ठाउँ हुन्छ नि, बिग्रिने कुरो के हुन्छ र, होइन र?
एउटा स्पेस पाउँछ उसले।
मेरो विचारमा। किनभने त्यति इग्नोर गर्न पर्दैन, ठुला घातहरू केही पनि भएको छैनन्। कुनै इतिहासमा केही भयो होला, त्यो कुरोहरू पारिवारिक कुरोहरूमा कहाँ के थियो त्यो कुरोहरू अहिलेसम्म अनुसन्धानले डिक्लेयर गर्न नसकेका कुरोमा हामी नजाउँ, होइन र? तर त्यो प्रतीकको रूपमा हामीले संस्थालाई कहीँ जीवित राख्दा राष्ट्रलाई, राज्यलाई नोक्सान हुँदैन, आस्थाको प्रतीक सबैको लागि बन्छ र समय राइट टाइममा आउँदा त्यो चिजले कहीँ स्पेस पाउँछ भन्ने हो म चाहिँ विश्वस्त छु।
अब यो ठुला ठुला घटना दुर्घटना होइन, सुरक्षाका कुरा हुन्छन्, ठुला हाई प्रोफाइल पर्सनालिटीहरूको सुरक्षाका विषयमा हत्या हुन सक्ने, ठुला घटना हुन सक्ने, दरबार हत्याकाण्ड जस्तो, मदन भण्डारीको जस्तो, त्यस्ता केही सम्भावनाहरू पनि देखिन्छन्।
यो वर्षमा हेर्नुहोस्, सबैभन्दा एउटा कम्प्लिकेट समय छ। बृहस्पति र शनि दुइटै अतिचारी हुँदा शासकमा केही चिजहरू राष्ट्रका टप लेभलमा केही घटनाहरू हुन सक्छन्। अर्को चिज, जब राहु वृष राशिमा 30 सेप्टेम्बरभन्दा अगाडिपट्टिको जुन अक्टोबर, नोभेम्बर, डिसेम्बरको समय कन्टिन्युली यो अगाडि जान्छ र जब यो 18 महिनाको पिरियड जुन हुन्छ यसले केही क्षेत्रमा केही चिजहरूमा त्यो पार्टिकुलरली म अघिल्लो एपिसोडहरूमा राखौँला, किनभने त्यसको डिस्क्रिप्सन गरेर सबै उ गर्नलाई गाह्रो हुन्छ। अनि त्यहाँ अलिकति केही परिदृश्यहरू राहु उपद्रव मचाउने ग्रह हो, उपद्रव मचाइदिन्छ यसले। प्लानर पनि हो, साइन्टिस्ट पनि हो, डिक्लेयर पनि हो। शनिको पोजिसन शनि स्ट्रङ हुँदैछ, शनि दण्डाधिकारी हो। अब हेर्नुहोला, मैले जुन कुरो बोलेको छु, 76 साल भिआइपीहरूको, ठुला मान्छेहरूको, भ्रष्टाचारीहरूको लाइन लाग्छ भनेर भनेको छु।
हो।
ट्रेलर देख्नु भएको छ तपाईँहरूले, अब पुरै पिक्चर आउँदैछ बोर्डमा।
ए झन् ठुला मान्छेहरू जेल जाँदैछन् अब?
झन् ठुला भन्दा पनि यिनीहरू अहिलेसम्म यहाँ पर्दाभित्र बसेका, टेन्टभित्र लुकेर बसेका, हाइडिङमा राखिएकाहरू अब उदाङ्गो हुँदैछन्। हेर्नुहोस्, अब यिनीहरूलाई लाइन लाग्दैछ।
कसले जेल हाल्छ?
कसले हाल्छ? अब समयले हाल्छ।
यो कहिलेबाट सुरु हुन्छ जेल जाने क्रम? हो नि त अलिअलि सुरु भइसक्यो।
यो
यहाँले भन्नुभएको थियो त्यही डेडलाइनमै देखियो, कृष्णबहादुर महरादेखि देखियो, काङ्ग्रेस आलम पनि देखियो, अन्यहरू पनि चलिरहेका छन्। अब भ्रष्टाचारका एक एक काण्डहरू होइन, यो गोकर्ण रिजोर्टदेखि लिएर दरबारका कुराहरूदेखि सब आइरहेका छन्।
आइराखेको छ, आइराखेको छ, आइराखेको छ। अब यो तपाईँको हेर्नुहोस्, अब गाडिएका मुर्दाहरू बाहिर निस्केर छताछुल्ल गनाउँछन् एकपटक नेपालीको नाकमा। अनि नेपालीले बल्ल राज्यप्रति गर्व गर्ने ठाउँ आउँछ, राज्य रहेछ हाम्रो देशमा भनेर भन्ने। अनि यो बेलामा अलिकता मैले पहिला पनि भनेको थिएँ यही शब्द आज पनि तपाईँको यही च्यानलको माध्यमबाट भन्छु, न्यायिक क्षेत्र, न्याय क्षेत्र निष्क्रिय नबनोस्, अविवेकी धृतराष्ट्र नबनोस्। न्याय क्षेत्रको विचलन एउटा कुरो कृष्णजी भन्नै पर्छ, चित्त नबुझेको कुरो, पार्टी प्रणालीबाट कोटा प्रणालीबाट न्यायाधीश नियुक्ति हुन्छ भनेदेखि आफ्नो मालिकको लागि वफादार बन्छ कि बन्दैन? राज्यको न्याय क्षेत्रमा कोटा प्रणालीबाट जाने हो हाम्रो सिस्टम। हामी कहाँ छौँ? नेपाली कङ्ग्रेसको कोटाबाट नियुक्ति भएकोले नेपाली कङ्ग्रेसको कुकुर आए पनि उसको फेभरमा कलम चलाउँछ त्यहाँनिर, जति जे भने उसले नुन खाएको छ, होइन र? यो प्रणाली समाप्त हुनुपर्छ। त्यो कुर्सीमा पुगिसकेपछि अहिले पनि नेपालको न्याय क्षेत्र विचलित छ, बिकेको छ। फर्सीको भाउमा कानुन बेच्ने न्यायाधीशहरूलाई कारवाही गर्नुपर्छ।
अब अर्को,
राज्यले त्यसप्रति ध्यान आकर्षण गर्नुपर्छ। मेरो कोटाको न्यायाधीश हो, जति अपराध गरे पनि बोरामा पैसा कमा, जेसुकै गर, गरिब अथवा न्यायको लागि आएको व्यक्तिहरू मरे मरुन् भनेर भन्ने अवस्था पार्टीले निर्देशन गर्नु हुँदैन। पार्टीद्वारा परिचालित न्यायाधीशहरूलाई हटाएर स्वतन्त्र उनीहरूको विज्ञता, क्षमता, हैसियत र स्वतन्त्र आयोगले नियुक्ति गर्ने प्रणाली भयो भने बल्ल देशमा न्यायको प्रतिभूत हुन्छ।
अब हाम्रो छिमेकी भारतको राजनीतिले पनि नेपाललाई धेरै प्रभावित पार्छ। 2020मा अघि नै पनि यहाँले सुरुमा अलिकति भन्नुभएको छ आफ्नो भविष्यवाणीसँग मिलेको कुरो। अब त्यहाँ अहिले पनि ठुलो प्रोटेस्टहरू चलिरहेको छन् नागरिकता सम्बन्धी विधेयकहरू आएर। मोदीको 2020 को के छ? उहाँ अझै बलियो बनेर जानुहुन्छ उहाँको पार्टी कि उहाँको पनि डाउनफल सुरु भयो?
एउटा कुरो त कृष्णजी मैले के भनेको थिएँ भने अस्ति एउटा सर्वेले विश्वले चाहिँ एक नम्बरमा मोदीलाई ल्याइसक्यो भनेर एउटा ब्रिटिस उसले चाहिँ पत्रिकाले पनि एउटा खोज पत्रिकाले उ गरिरहेको त्यो उ गरिरहेछ। अब चाहिँ तपाईँको पुतिन लगायत यिनीहरू तेस्रो चौथो थानमा मोदी चाहिँ अगाडि टपमा आइसक्यो भनेर चाहिँ अब सर्वेहरूले भनिरहेको छ। मैले त्यतिखेर पनि भनेको थिएँ, हुनसक्छ विश्व समुदायको अगाडिपट्टि मोदीले नेल्सन मण्डेलाको स्पेस पाउन सक्छ, इतिहासको उसमा त्यो ठाउँ पाउन सक्छ, तर नेपालको लागि सधैँ अनिष्ट छ मोदी भनेर मैले त्यतिखेर पनि भनेको थिएँ। त्यतिखेर पहिलो समयमा पनि मोदी नेपालको लागि अनिष्ट नै बन्यो, अहिलेको समयमा पनि जुन अहिले दोस्रो कार्यकाल पनि नेपालको लागि अनिष्ट नै बन्यो। केही न केही उपद्रव नेपालको लागि अलोकप्रिय हुने काम गरेकै छ उसले, होइन र? तर ऊ विश्वमा जसरी उदाइराखेको छ, उहाँको जुन छ कदम अगाडि बढ्नेछ, चाहे जति जे भए पनि। मैले राम मन्दिरले धार्मिक क्षेत्रमा ऊ पाउनेछ, यस्ता निर्णय हुनेछन्, ऐतिहासिक निर्णय भारतमा कहिल्यै नभएका निर्णय हुनेछन् भनेर भन्दा राम मन्दिरको निर्णयलाई हेर्नुहोस् तपाईँले, अयोध्याको, कश्मीरको 370 को धारा हटेको निर्णयलाई हेर्नुहोस्, होइन? ती त अगाडिपट्टि छन्, मेरा शब्दसँग टाँसिएर बसिराखेका छन्। अब अगाडिको समय जुन छ यसले हाम्रो डिप्लोमेसीमा कहीँ कमी छ, जसले मोदी
उनी शक्तिशाली हुँदै जानेछन्, तर नेपालका लागि चाहिँ सधैँ हानिकारक हुने।
नेपालको लागि चाहिँ हानिकारकै हो। किनभने मोदीको नेचर अनुसारको हाम्रो डिप्लोमेसीले डिल गर्दा टच गर्नै सकेका छैन, नजिक जानै सकेका छैन।
भारतमा अहिले उहाँ विरुद्ध जे जस्तो आन्दोलनहरू भइरहेछ, उहाँको विरोध भइरहेछ, त्यसले के अर्थ राख्नेवाला छैन, त्यो शान्त हुन्छ।
ए राजा, चाइनामा तपाईँको डोजर लगाएर हजारौँजनाको माथि डोजर लगाउँदाखेरि पपुलर भयो त सरकार। विषम परिस्थितिमा शासकले विषम प्रकारका प्रकृतिका निर्णय लिन सक्ने हुनुपर्छ, त्यो शासक हो मेरो तर्फबाट लिनुपर्छ। त्यस्ता किसिमको आयो भने आफूले गरेको डिसिजनप्रति हाम्रो सरकारले 29वटा गरेका निर्णयहरू, राष्ट्रिय निर्णयहरूमा चाँडा पारित गर्न सकेन। दुई तिहाईको सरकारले लाज लाग्न पर्ने होइन, दुई तिहाईको बहुमतको सरकारले 9% 6 महिना बितिसक्दा, आर्थिक वर्षको 6 महिना बितिसक्दा 9% विकास बजेट कन्ज्युम गर्न नसक्ने निरीह सरकार दुई तिहाईको भन्नलाई अझै यहाँ परिभाषाहरू थुप्र्याउने, मलाई त लाज लाग्छ। यहाँनिर को छ, के हो, केले रोक्यो?
अब यो राजनीतिक रूपमा सल्टाउनु पर्ने कुराहरू, कूटनीतिक रूपमा सल्टाउनु पर्ने कुराहरू आफ्नो ठाउँमा होलान्। अब जो राष्ट्रमाथि आइपरेको जो सङ्कट हो, जो यहाँले अहिले व्याख्या गरिरहनु भएको छ, भविष्य यस्तो छ उस्तो छ भनेर, अब सङ्कट टार्ने उपाय पनि त हुन्छन् नि, होइन? अब नेपालमाथि, नेपाली जनतामाथि आइपरेका यी सङ्कट मोचनको लागि के गर्नुपर्ने होला?
सङ्कट मोचनको लागि हेर्नुहोस्, अब विभिन्न किसिमका धार्मिक अनुष्ठानहरू बृहस्पति उच्च भएको बेलामा चल्छ। धार्मिक अनुष्ठानहरूले राष्ट्रमा पोजिटिभ वेभहरू, भाइब्रेसनहरू पठाउँछ अनि यसले शासकमा सद्बुद्धि आउँछ, जनतामा धैर्यता आउँछ, अनि पृथ्वी सस्यशालिनी हुन्छ, वर्षात हुन्छ, वृष्टि हुन्छ। त्यो वृष्टिबाट उब्जिएका अन्नबाट सद्बुद्धि आउँछ, सद्ज्ञान आउँछ, अनि त्यसपछि राष्ट्र समृद्ध हुन्छ। अब यो राम्रो समय आएको बेलामा, यसै समयमा तपाईँको म यहाँ जोड्न चाहेँ, पर्यटन वर्ष 2020 भनेर सरकारले घोषणा गर्यो। सरकारले पर्यटन वर्ष 2020 भन्दाखेरि पर्यटनको सम्भावना कति प्रकारका छन् हाम्रो देशमा क्याटेगोराइज गर्यो। धार्मिक पर्यटन हामी कसरी भित्र्याउन सक्छौँ र प्रवर्धन गर्न सक्छौँ भनेर कहीँनिर सोध्न पर्ने होइन, कहीँनिर समावेश गर्नुपर्ने होइन। धार्मिक पर्यटन तपाईँको चाहिँ इन्जोयमेन्टको पर्यटनभन्दा धार्मिक पर्यटनमा 60% आस्था छ पब्लिकको हो। हामीसँग धार्मिक पर्यटनका सम्भावनाहरू पनि विश्वका अन्य देशमा भन्दा प्रचुर मात्रामा छन् हामीसँग। अनि त्यो चिजलाई बिचमा छिराएन। तर पनि सन्तहरूले अब अहिले वैकुण्ठनाथ दिव्य धाममा कोटी होमन यही पर्यटन वर्ष 2020लाई जोडेर राष्ट्र शान्ति कोटी होमन महायज्ञ, विराट राष्ट्र शान्ति कोटी होमन महायज्ञ भनेर आयोजना गरिएको छ। यस्तै किसिमका विशिष्ट प्रकृतिका यज्ञ अनुष्ठानहरू हुनेछन्, सन्तहरू जाग्नेछन् र यज्ञ अनुष्ठान यज्ञ यज्ञादिद्वारा चाहिँ राष्ट्रको अनिष्टहरू टर्नेछ।
यो राष्ट्रले नै लगाउनुपर्छ यज्ञ अनुष्ठानहरू कि व्यक्तिगत तहमा, निजी तहमा कसैले गरेर पनि राष्ट्रको सङ्कट मोचन हुँदैन?
गर्न पर्ने थियो। निजी त राष्ट्रको हुन्छ, मैले सत्कर्म गर्छु भने मेरो छिमेकमा असर हुँदैन। मैले राम्रो कर्म गर्छु, तपाईँले राम्रो योगदान गर्नुहुन्छ सोसाइटीको लागि, एक्सेप्ट हुने खालका त्यहाँ स्वीकार्यता बढाउने किसिमका कर्महरू गर्नुहुन्छ, परोपकारका कर्महरू गर्नुहुन्छ भने तपाईँलाई सोसाइटीले केही बेनिफिट त पाउँछ नि तपाईँबाट। त्यसै गरी सन्तहरूको चरणमा धेरै शक्ति हुन्छ, तर यहाँ सन्तको नाममा कलङ्कहरू छन् धेरै। अनि यो चिजहरूले धर्म, संस्कार र संस्कृतिप्रति कहीँ विधिनाहरू पनि पोखिराखेको छ, चताचुलो भइराखेको छ। तर त्यस्तो नभएर जो हुन्छन्, जो सन्तहरू हुन्छन्, सिद्ध महापुरुषहरू हुन्छन्, अब धार्मिक कार्यक्रमहरू धेरै बढ्नेछ। त्यसले राष्ट्रमा एउटा पोजिटिभ वेभहरू बढ्नेछ। अनि त्यसपछि यज्ञ अनुष्ठानहरूद्वारा राष्ट्रमा, शासनमा, सत्तामा, जनतामा शान्ति सुव्यवस्थाको लागि प्रेरित गर्नेछ, सद्भाव कायम हुनेछ, भाइचारा बढ्नेछ, प्रेम र सद्भाव हुनेछ, मधेसी राजनीतिको नयाँ एउटा ऊ चाहिँ कोर्स सुरु हुनेछ। अनि त्यसपछि गएर अब यहाँनिर जो जो यी बिचमा त्यहाँ छोड्यो, त्यहाँ छोड्यो, त्यहाँ 10वटा घर चार्ने बानी लागे कि आइमाई जस्ता छन् नि यहाँनिर, हो त्यो 10वटा स्वाद चाख्नेहरू चाहिँ अब सडकमा अलपत्र पर्छन्। तिनीहरू एउटा नयाँ कोर्स सुरु हुन्छ, समीकरण सुरु हुन्छ। अनि तिनीहरू चाहिँ ती उडुस जस्तो गनाउँदै ठुस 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 हुँदै चार्नेहरूको चाहिँ अब ठाउँ रहँदैन।
यो धार्मिक कार्यक्रमहरू सुरु हुनेछन् भनेर यहाँले अलिकति राम्रै सन्देश दिनुभयो, तर धर्मका नाममा हाम्रो देशमा ठुलो राजनीति भइरहेछ। यो मुलुक धर्मनिरपेक्ष बनाइसके होइन, त्यो भए हुनाले अब कस्ता किसिमका धार्मिक गतिविधि हुने हुन् त? हिन्दू राष्ट्रलाई प्रवर्तन हुने हो कि क्रिस्चियनिटीलाई प्रवर्तन हुने हो कि अथवा अन्य धर्मावलीमिलाई हुने हो कि? त्यसले गर्दा धार्मिक युद्ध आउन सक्ने सम्भावना, धार्मिक तनाव उत्पन्न हुन सक्ने सम्भावना।
होइन, धार्मिक युद्ध हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि छैन। जातीय युद्ध पनि नेपालमा थिएन। करिब करिब बीजारोपण भइसकेको थियो। अब जनताले बुझ्यो यो हामीलाई भड्काउने र उत्तेजित बनाएर निजी स्वार्थ परिपूर्ति गर्ने एउटा प्रक्रिया र कोर्स सुरु गरेका रहेछन् यी चण्डालहरूले। अब हामी त्यसरी भड्किनुहुन्न भनेर जनताको लेभलमा आज रिफर्म भइसकेको छ। हिजोको जस्तो पूर्ववत अवस्था जुन नेपालको थियो, परापूर्वकालबाट विभिन्न जाति, धर्म, संस्कार, परम्परा, सम्प्रदायको बिचमा सहिष्णुता थियो, सद्भाव थियो, प्रेम थियो, त्यसरी नै रिफर्ममा आइसकेका छ। करिब 20-22 वर्षमा जसरी विचलित भएका थिए, एउटा वर्गले अर्को वर्गलाई गाली गर्ने, एउटा वर्गले अर्को वर्गको खेदो गर्ने बीजारोपण भएको थियो, त्यो करिब अब फेरि साम्य भएर रिफर्ममा हामी त जस्तो थियौँ त्यही नेपाली बन्न पर्ने रहेछ, त्यही गोर्खाली बन्न पर्ने रहेछ। हामी जसरी हिजो शान्ति अवस्थामा रहेका थियौँ, भोलि पनि त्यसरी नै अझै विकसित अवस्थामा, चेतनशील अवस्थामा जानुपर्ने रहेछ। एउटा नयाँ चेतनाको विकास हुनेछ र धर्म, संस्कार, संस्कृति, परम्परा र हाम्रो इतिहाससँग जोडिएका हाम्रा पहिचानका विषयवस्तुहरूलाई हामीले त्याग्न हुँदो रहेछ भनेर अब सबैले सोचिसकेका छन्। दुईजनाले हिजो साइन गर्नेहरूले नसोचेर हुन्छ, बाध्यकारी अवस्था आउँछ, उहाँहरूलाई घाँडो भएको छ। जुन हिन्दू राष्ट्र हुनुपर्छ, किनभने यो हाम्रो पहिचान हो।
हिन्दू राष्ट्र हुन्छ नेपाल?
आफ्नो पहिचानको लागि मान्छेले एउटा तपाईँले उ गर्नुहोस्
यसो छ, हिन्दू राष्ट्र बनाउने बित्तिकै जसले यो संविधान जारी गरे धर्मनिरपेक्षता सहितको, तिनीहरूको त राजनीतिक मृत्यु हुन्छ नि।
होइन, राजनीति मृत्यु उनीहरूको पनि मृत्यु हुन्छ नि, उनीहरूको मृत्यु हुँदैन, उनीहरू अजर अमर छन् यो देशमा, मर्नु पर्दैन, माटो मिल्ने होइन उहाँहरूको शरीर।
उहाँहरू त सर्वशक्तिमान हुनुहुन्छ।
सर्वशक्तिमान त राजा अब
अझै प्रचण्ड बलिया हुँदैछन्, वामदेव बलिया हुँदैछन्, होइन, ईश्वर पोखरेल बलिया हुँदैछन्, अनि कसरी फेरिन्छ त यो व्यवस्था?
होइन होइन होइन, उहाँहरूको चेतनामा परिवर्तन आइदियो भने त्यो हाम्रो देशमा कागजमा परिवर्तन आयो, अक्षरमा परिवर्तन आयो, मान्छेमा परिवर्तन आएन। दुर्भाग्य यही रह्यो, जसले गर्दा देश उही दलदलमा सधैँभरि रहिरहेको हो। किनभने कर्म उयो पकेट मार्न सिकेकाले पकेटमारको कर्म गर्न चाहिँ छोड्दै छोडेन, तर मन्दिरमा गएर तिलक लगाएर प्रवचन पनि दियो क्या। अनि हामी त्यसको पछाडिपट्टि भड्क्यौँ नेपालीहरू। अनि त्यो भएको मात्रै हो। हामी नेपालीहरूको अब नेपाली जनता 12% एजुकेटेड भएको बेलाको नेपाली जनता र आज 68% एजुकेटेड भएको नेपाली जनताको विवेकको लेभलमा केही परिवर्तन आउला। हिजो हेर्ने दृष्टिकोण, हिजोको आन्दोलनको स्वरूप, हिजोको भड्काव र आजको सूत्र र फर्मुलामा फरक आउला, केही चेतनामा डेभलप होला, केही अब कुन ढङ्गले जाने भन्दाखेरि एउटा नयाँ तत्त्व, नयाँ विचारले पनि बिचमा स्पेस पाउँछ। एउटा नयाँ हेर्नुहोस्, जति सरकार र पार्टीहरू, राजनीतिक पार्टीहरू अलोकप्रिय बन्दै जान्छन्, निरीह बन्दै जान्छन्, यसको फाइदा बिचमा अर्को कुनै शक्ति बिचमा उदाउँछ, उसले स्पेस खोजिराखेको छ। अब एउटा धार्मिक एलायन्सको एउटा ऊ बन्दैछ, वृत्त बन्दैछ। म यहाँहरूलाई भनौँ, चाहे त्यो जरकिलोले लियोस्, चाहे त्यो तपाईँको अर्को कुनैले लियोस्, चाहे समताले लियोस्, चाहे कुनैले काहीँ केही एउटा विचारले लियोस्, तर यहाँ दह्रो तरिकाले कोही लिड गर्ने, पब्लिकको बिचमा जान सक्ने र हिजो गनाएको अनुहार नभएर एउटा नयाँ भरोसा गर्ने योग्य विचार बिचमा उदायो भनेदेखि त्यसले चमत्कार गर्छ यो देशमा। त्यो एउटा केही चिज बिचमा छिर्दैछ, याद गर्नुहोला।
हस्, धेरै धन्यवाद।
हस्, नमस्ते।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।